नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिर उपर धारण गर्दै वन्दना र सम्पूर्ण भिक्षु सङ्घहरूमा पनि वन्दना, अग्रज गुरुमामा पनि वन्दना र आभूषो लगायत सम्पूर्ण उपासक उपासिकाहरूप्रति दिन प्रतिदिनको मैत्री मङ्गलको शुभकामना व्यक्त गर्दछु। र उपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि एकचोटि चक्र घुमाऊ। दुई मूल अविद्या र तन्हा, दुई सत्य समुदय सत्य, दुःख सत्य समुदय सत्य, दुःख सत्य। चार विभाग, अतीतको कारण विभाग, पच्चुपन्न कार्य विभाग, पच्चुपन्न कारण विभाग, अनागत कार्य विभाग। 12 अङ्ग, अविद्या, संखार, विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना, तन्हा, उपादान, कर्मभव, जाति, जरा मरण। तीन सन्धि, संखार र विज्ञानको एक सन्धि, वेदना र तन्हाको एक सन्धि, कर्मभव र जातिको एक सन्धि। दुई हेतु, तन्हा र अविद्या। तीन वट, क्लेशवट, कर्मवट, विपाकवट। क्लेशवट तीन अङ्ग, अविद्या, तन्हा, उपादान। कर्मवट दुई अङ्ग, संखार र कर्मभव। विपाकवट आठ अङ्ग, विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना, जाति, जरा मरण, उपपत्ति भव। तीन काल, बितेको अतीतकाल, अहिले क्षणक्षणमा भइरहेको पच्चुपन्न काल, पछि हुने अनागत काल। 20 आकार, अतीत कारणका पञ्च आकार, अविद्या, संखार, तन्हा, उपादान, भव। पच्चुपन्न कार्यका पञ्च आकार, विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना। पच्चुपन्न कारणका पञ्च आकार, तन्हा, उपादान, भव, अविद्या, संखार। अनागत कार्यका पञ्च आकार, विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना। प्रतित्यसमुत्पादमा जम्मै कति कोठा? एक कोठामा कति आकार? 4 पञ्चे 20 आकार र यी 8 हारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु। र आज योगीहरूलाई कर्मस्थानको विषयमा उपदेश गर्छु। के को विषयमा?
कर्मस्थान। किन भन्दा भोलि योगीहरूले विपश्यना गर्नुहुन्छ, तसर्थ आज योगीहरूलाई कर्मस्थानको विषयमा उपदेश गर्छु। र कर्मस्थानको विषयमा उपदेश गर्नुभन्दा अघि ज्ञात परिज्ञालाई फेरि एकचोटि भनिदिन्छु। ज्ञात परिज्ञामा तपाई हामीले संज्ञा ज्ञानले सम्झेर बुझ्नुपर्ने कतिवटा? पाँचवटा। कतिवटा भन्नुहोस् त, के के हो? खण्ड, आयतन, धातु, सच्च, पटिच्च। पाँचवटा छ कि छैन? छ। खण्ड, आयतन, धातु, सच्च, पटिच्चलाई चाहिँ कसरी बुझ्ने त भन्दा सुनेर बुझ्ने। कसरी बुझ्ने? सुनेर बुझ्ने। खण्ड भन्ने बित्तिकै तपाई हामीमा कति खण्ड? पाँच खण्ड। के के हो भन्नुहोस् त? विज्ञान खण्ड। हामीमा भएको यो पञ्चस्कन्ध मात्रै हो भनेर संज्ञा ज्ञानले सम्झेर जानेको ज्ञान हुन्छ। ज्ञान हुने बित्तिकै के हुन्छ त भन्दा चार अपायको ढोका बन्द हुन्छ। र दोस्रोमा प्रतित्यसमुत्पाद, दोस्रोमा प्रतित्यसमुत्पाद। अहिले तपाई हामी कुन नम्बरको कोठामा छौँ? 2 नम्बरको कोठामा भएको के के हो भन्नुहोस् त? वेदना। हामीमा भएको विज्ञान र नाम रूप सलायतन फस वेदना मात्रै हो भनेर संज्ञा ज्ञानले सम्झेर बुझेको ज्ञान। ज्ञान हुने बित्तिकै के हुन्छ?
चार ढोका बन्द हुन्छ।
के हुन्छ? चार अपायको ढोका बन्द हुन्छ। र तेस्रोमा नाम रूप, तेस्रोमा नाम रूप। तपाई हामीमा रूप स्कन्ध कतिवटा छ? एउटा। कतिवटा? एउटा। नाम स्कन्ध कतिवटा छ? चारवटा। कतिवटा भन्नुहोस् त, के के हो? पछि खण्ड पनि हाल्नुहोस् न, फेरि भन्नुहोस् त। खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। यसरी रूप स्कन्धलाई रूप स्कन्ध हो भनेर जान्ने बित्तिकै के हुन्छ त भन्दा रूप परिच्छेद ज्ञान हुन्छ। के हुन्छ? र नाम स्कन्धलाई यो नाम स्कन्ध हो भनेर जान्ने बित्तिकै नाम परिच्छेद ज्ञान हुन्छ। के ज्ञान हुन्छ? यो दुईटालाई मिलाइदिँदा नाम रूप परिच्छेद ज्ञान हुन्छ। के ज्ञान हुन्छ? नाम रूप परिच्छेद ज्ञान भनेको के हो त भन्दा नाम र रूपलाई छुट्याएर केलाएर जानेको ज्ञान। के ज्ञान? नाम र रूपलाई छुट्याएर केलाएर जानेको ज्ञान। यसरी नाम रूपलाई जान्ने बित्तिकै तपाई हामीमा ज्ञान भयो कि भएन? ज्ञान हुने बित्तिकै के हुन्छ त भन्दा चार अपायको ढोका बन्द हुन्छ। र चौथोमा नाम रूपको स्वभाव। चौथोमा रूपको स्वभाव कस्तो छ त भन्दा परिवर्तनशील छ। कस्तो छ? परिवर्तनशील छ। वेदनाले के गर्छ? अनुभूति गर्छ। संज्ञाले सम्झिन्छ, संस्कारले बन्ने बनाउने गर्छ र विज्ञानले बुझ्छ। तपाई हामीमा यो पाँचवटा स्वभाव छ कि छैन? छ भनेर संज्ञा ज्ञानले सम्झेर जानेको ज्ञान। ज्ञान हुने बित्तिकै के हुन्छ? चार अपायको ढोका बन्द हुन्छ। हुन्छ कि हुँदैन? योगीहरूलाई बन्द गर्ने इच्छा छैन? छ भने अलिक साह्रो गरी गराउनुहोस् न। के को ढोका बन्द हुन्छ? यसरी भन्नुहोस् न। चार अपायको ढोका के हुन्छ? बन्द हुन्छ। र पाँचौँमा पञ्चस्कन्धको समूह हो। यो पाँचवटा स्वभाव तपाई हामीमा प्रत्यक्ष रूपमा छ कि छैन? छ। त्यसैले यसलाई के भनिन्छ त भन्दा सक्काय। के भनिन्छ? सक्काय। हो। यो पञ्च स्कन्धको स्वभाव प्रत्यक्ष रूपमा भएको हुनाले यसलाई एक ठाउँमा समेटेर राखेको हुनाले यसलाई के भनिन्छ त भन्दा पञ्च स्कन्धको समूह। के को समूह? पञ्च स्कन्धको समूह। हामीमा भएको ऊ म स्त्री पुरुष सत्व प्राणी होइन, केवल पञ्च स्कन्ध नामरूपको समूह मात्र हो भनेर संज्ञा ज्ञानले सम्झेर जानेको ज्ञान हुन्छ। के हुन्छ? ज्ञान हुने बित्तिकै के हुन्छ? बन्द हुन्छ। चार अपायको ढोका बन्द हुन्छ। र अनि दोस्रोमा आयतन। दोस्रोमा तपाई हामीमा भित्री कति आयतन भन्नुहोस् त, के के हो? बाहिरी कति आयतन भन्नुहोस् त, के के हो? धर्म।
तपाईँ हामीमा भित्री 6 आयतन, बाहिरी 6 आयतन। यो भित्री 6 आयतन र बाहिरी 6 आयतनलाई जोडिदिँदा कति आयतन? 12 आयतन। हो, यो 12 आयतनलाई के भनिन्छ त भन्दा संसार लम्ब्याउने धर्म वा प्रतित्यसमुत्पादलाई जोड्ने धर्म। संसार लम्ब्याउने धर्म वा प्रतित्यसमुत्पादलाई जोड्ने धर्म। र तेस्रोमा धातु, तेस्रोमा धातु। तपाईँ हामीमा भित्री कति आयतन भन्नुहोस्, के के हो? हो, यो आँखा, कान, नाक, जिब्रो, शरीर, मनलाई पनि जहाँ पाए त्यहीँ याद गरेर हुन्छ त भन्दा हुँदैन। आफ्नो ठाउँमा याद गर्नुपर्छ कि पर्दैन? पर्छ। शिरको भागमा कतिवटा भन्नुहोस् त, के के हो? जिब्रो मुनि शरीर, शरीरभित्र मन। आफ्नो ठाउँमा याद गर्नु पर्यो कि परेन? पर्यो। भित्री 6 आयतन भए जस्तै बाहिरी पनि कति आयतन भन्नुहोस् त, के के हो? धर्म। हो, यो भित्री 6 आयतन र बाहिरी 6 आयतन ठोकेर उत्पन्न हुने धातु कतिवटा? 6वटा। आँखामा रूप आएर ठोकिँदा के मन उत्पन्न हुन्छ? कानमा शब्द आएर ठोकिँदा के मन उत्पन्न हुन्छ? नाकमा गन्ध आएर ठोकिँदा के मन उत्पन्न हुन्छ? जिब्रोमा रस आएर ठोकिँदा के मन उत्पन्न हुन्छ? शरीरमा स्पर्श हुँदा के मन उत्पन्न हुन्छ? हृदय वस्तुमा धम्म आएर मन आएर ठोकिँदा के मन उत्पन्न हुन्छ? सोचेको मन। तसर्थ 6 तिया 18। यसलाई के भनिन्छ त भन्दा 18 धातु। के भनिन्छ? 18 धातु। हो, यो 18 धातु भनेको के हो त भन्दा प्रतित्यसमुत्पाद। के हो? तसर्थ यसलाई अब दुईटा ज्ञान प्राप्त गर्नको लागि यसलाई दुई भागमा विभाजन गरौँ। कति भागमा? दुई भागमा। आँखा र रूप चाहिँ के हो त भन्दा कारण। आँखा र रूप कारण, देखेको मन। आँखा र रूप देखेको मन, काण्ड शब्द, काण्ड शब्द, सुनेको मन, सुनेको मन, नाक र गन्ध, नाक र गन्ध, सुँघेको मन, सुँघेको मन, कारण कार्य, कारण कार्य, कारण कार्य भनेर यसरी बुझ्ने बित्तिकै के हुन्छ त भन्दा पच्चयो परिग्रह ज्ञान हुन्छ। के ज्ञान हुन्छ?
परिग्रह ज्ञान हुन्छ।
पच्चयो भनेको के हो त भन्दा कारण। पच्चयो भनेको कारण, परिग्रह भनेको समेटेको, परिग्रह भनेको समेटेको, ज्ञान भनेको बुझेको, ज्ञान भनेको कारणलाई समेटेर बुझेको ज्ञान हुन्छ। हुन्छ कि हुन्न? एउटा ज्ञान पाइयो कि पाइएन? पाइयो। अब नाम रूपबाट जाने, केबाट? नाम रूपबाट। जिब्रो र रस चाहिँ रूप, जिब्रो र रस रूप, रस लिएको मन नाम, रस लिएको मन नाम, जिब्रो र रस रूप, जिब्रो र रस, रस लिएको मन, शरीर र स्पर्श, शरीर र स्पर्श, छोइएको ठोकेको मन, छोइएको ठोकेको मन, हृदय वस्तु र धम्म आरमन, हृदय वस्तु र धम्म आरमन, सोचेको मन नाम, नाम रूप, नाम रूप, नाम रूप भनेर जान्दा के हुन्छ त भन्दा नाम रूप परिच्छेद ज्ञान हुन्छ। के ज्ञान हुन्छ?
परिच्छेद ज्ञान।
हो, यो उपदेश सुन्न नपाउन्जेलसम्म तपाईँ हामीमा यी ज्ञानहरू थिए त भन्दा थिएन। अहिले उपदेश सुन्दाखेरि दुईटा ज्ञान पाइयो कि पाइएन? के के हो भन्नुहोस् त?
रूप।
पछिबाट शब्द आएको छैन, योगीहरू एउटाको मुख हल्लिएको छैन। फेरि एकचोटि भन्नुहोस् त, के के रे?
पच्चय परिग्रह ज्ञान।
ल यो पालि चाहिँ योगीहरूले भन्नुहोस् त, के के ज्ञान रे?
नाम रूप परिच्छेद ज्ञान।
कस्तो त भन्दा बालुवामा पानी खनाए जस्तो त भएको छैन योगीहरूलाई। बालुवामा जति पानी खनाए पनि अडिन्छ त, त्यस्तो त भएको छैन। के ज्ञान पाइयो रे? पच्चयो परिग्रह ज्ञान र नाम रूप परिच्छेद ज्ञान। हो, यो ज्ञानलाई के ज्ञान भनिन्छ त भन्दा तल्लो ज्ञान। के ज्ञान? माथिल्लो ज्ञान कि तल्लो ज्ञान? तल्लो ज्ञान।
जब विपश्यना गर्ने योगीले रे हो यो दुईटा तल्लो ज्ञानलाई चाहिँ जग राखेर बल्ल विपश्यना गर्नु रे। के गर्ने रे? यो दुई ज्ञानलाई चाहिँ जग राखेर बल्ल विपश्यना गर्नु। किन त भन्दा अहिले यहाँ नाम रूप परिच्छेद ज्ञान र पच्चय परिग्रह ज्ञान पाउने बित्तिकै मनमा सम्पूर्ण अन्धकारहरू हटेर गयो कि गएन? गयो। सम्पूर्ण अन्धकार हटेर गइसकेपछि उज्यालो प्रकाश भयो कि भएन? भयो। जब यसरी उज्यालो प्रकाश आयो भनेपछि बल्ल योगीहरूले विपश्यना गर्नु। के गर्नु? विपश्यना गर्नु। अन्धकारमा नै विपश्यना गरेर हुन्छ त भन्दा हुँदैन। त्यही भएर भगवानले के भन्नुभएको छ त भन्दा विपश्यना गर्ने योगीहरूले रे यो दुई ज्ञानलाई चाहिँ जग राखेर विपश्यना गर्नु रे। तसर्थ विपश्यना गर्ने योगीहरूले पहिला यो दुईटा ज्ञान पाउनु पर्यो कि परेन? हो, यो दुईटा ज्ञान केमा पाइन्छ त भन्दा ज्ञात परिज्ञामा पाइन्छ। केमा पाइन्छ? ज्ञात परिज्ञामा। कसरी पाइन्छ त भन्दा सुनेर बुझेको। कसरी पाइन्छ? सुनेर बुझेकोबाट पाइन्छ। त्यो पनि कसरी त भन्दा संज्ञा ज्ञानले सम्झेर बुझेको। केले सम्झेर बुझेको? संज्ञा ज्ञानले सम्झेर बुझेको। यसरी संज्ञा ज्ञानले सम्झेर बुझ्दा तपाईँ हामीले कतिवटा ज्ञान पाइयो? दुईटा। यो दुईटा ज्ञान कसरी पाइयो भन्ने कुरा त योगीहरूलाई छर्लङ्ग भयो होला नि, भयो है। तसर्थ आज योगीहरूलाई तिरन्न परिज्ञालाई भन्छु। केलाई? तिरन्न परिज्ञामा कति अङ्ग? के के हो भन्नुहोस् त? हेराइ खाने खन्द र हेर्ने ज्ञान। के हो भन्नुहोस् त? हेराइ खाने खन्द र हेर्ने ज्ञान। तसर्थ आज योगीहरूलाई हेराइ खाने खन्द र हेर्ने ज्ञानलाई भनी बताउँछु। र हो यो सुनेर बुझेको ज्ञानबाट तपाईँ हामीले जब दुईटा ज्ञान पाइयो अनि बल्ल त्यो योगीले विपश्यना गर्नु रे। तसर्थ अब यो हेराइ खाने खन्द र हेर्ने ज्ञानमा पनि कतिवटा ज्ञान छन् त भन्दा दुईटा ज्ञान। कतिवटा हो त? दुईटा ज्ञान के के हो त भन्दा समसन ज्ञान र के ज्ञान? समसन ज्ञान र उदय व्यय ज्ञान। के ज्ञान? उदय व्यय ज्ञान। अब यसलाई नेपालीमा भन्न पर्दा कसरी त भन्दा यसलाई यथाभूत ज्ञान भनेर बुझ्नुहोस्। के ज्ञान? यथाभूत ज्ञान भनेको कस्तो त भन्दा जस्तो छ त्यस्तै देख्नु, जस्तो छ त्यस्तै देख्नु। अब हो यो जस्तो छ त्यस्तै देख्नेलाई चाहिँ अब अगाडिबाट उपदेश गर्दै हुन्छ त? हुँदैन। योगीहरूले स्वयं आफै आचरण गर्नुपर्छ कि पर्दैन? आज शिविर कति दिन भयो? 3 दिन। 3 दिनसम्म योगीहरूलाई ज्ञात परिज्ञा छर्लङ्ग भयो कि भएन? नामरूप परिच्छेद ज्ञान र पचय परिग्रह ज्ञान राम्रोसँग पाउनु भयो कि भएन? भयो। अब भोलिबाट योगीहरूले के गर्नुहुन्छ? विपश्यना। के गर्नुहुन्छ? विपश्यना। तसर्थ विपश्यना गर्नुभन्दा अघि योगीले के गर्न पर्यो त भन्दा नाम रूप परिच्छेद ज्ञान र पचय परिग्रह ज्ञानलाई जग बनाउन पर्यो। के गर्न पर्यो? जस्तै एउटा घर बनाउँदाखेरि राम्रो जग, बलियो जग चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। अनि बल्ल घर राम्रो बन्छ कि बन्दैन? बन्छ। त्यस्तै गरी निर्वाणको इच्छा गर्ने योगीहरूले पनि यी दुई ज्ञानलाई चाहिँ जग बनाएर बल्ल के गर्नुपर्छ? विपश्यना गर्नुपर्छ। के गर्नुपर्छ? यो दुईटा ज्ञान पाउने बित्तिकै सम्पूर्ण अन्धकार हट्छ कि हट्दैन? हट्छ। अन्धकार हटेर उज्यालो आयो भने बल्ल योगीले के गर्ने? विपश्यना गर्ने। तसर्थ हेराइ खाने खन्द र हेर्ने ज्ञानमा कति ज्ञान? दुई ज्ञान। के के त भन्दा समसन ज्ञान र यथाभूत ज्ञान, समसन ज्ञान र उदय व्यय ज्ञान। हो यसलाई के भनिन्छ त भन्दा यथाभूत ज्ञान भनिन्छ। के भनिन्छ? यथाभूत ज्ञान। यथाभूत ज्ञान भनेको जस्तो छ त्यस्तै देख्नु। तसर्थ अब यो ज्ञानलाई चाहिँ यहाँबाट उपदेश गर्दैन हुँदैन। योगीहरू स्वयं आफैले के गर्नु पर्यो? आचरण गर्नु पर्यो। के गर्नु पर्यो? आचरण गर्नु पर्यो। तसर्थ योगीहरूले आँखामा रूप आएर ठोकिन्छ, के मन उत्पन्न हुन्छ? देखेको मन। के मन? देखेको मन। तसर्थ हो यो देखेको मन, सुनेको मन, सुँगेको मनलाई कति मार्गले हेर्नु त भन्दा पाँचवटा मार्गले हेर्नु। कतिवटा मार्गले हो त? पाँचवटा मार्ग भनेको के हो त भन्दा समाधि मार्ग र प्रज्ञा मार्ग। के मार्ग? र समाधि मार्गमा कति अङ्ग भन्दा 3 अङ्ग। कति अङ्ग? ती के के हुन् त भन्दा सम्मा वायामो, सम्मा सति, सम्मा समाधि। र प्रज्ञा मार्गमा कति अङ्ग? 2 अङ्ग। कति अङ्ग? ती के के हुन्?
सम्मा संकप्पो र सम्मा दिट्ठी। हो, यो पाँचवटा मार्ग अङ्गले चाहिँ हेर्न पर्यो कि परेन? पर्यो। तसर्थ अब योगी ध्यान बस्नको निम्ति आउनुभयो। अघि पनि भनियो, ध्यान बस्न आउने बित्तिकै योगीले जब शरीरलाई सिधा सोझो बनाएर राख्नुभयो, गर्दनलाई पनि सिधा बनाउनु भयो, दायाँ हातमाथि बायाँ हात राखेर ठप्प आँखा मुख दुवै बन्द गरिदिनु भयो, सिधा सोझो भएर बस्ने बित्तिकै सम्मा वायाम भन्ने मार्ग अङ्ग आयो कि आएन? आयो। सम्मा वायाम भन्ने मार्ग अङ्गले तपाईँ हामीलाई अराउँछ। के गर्छ? कसरी अराउँछ त भन्दा राम्रो कोसिस गर्नुपर्छ। के गर्नुपर्छ? ध्यान बस्न आउने योगीहरूले ध्यान बस्न त आउनुभयो, मरेको कुखुराको टाउको चाहिँ यसो गरेर बसेर हुन्छ? सम्मा वायाम मार्ग अङ्ग पाइन्छ? पाइँदैन। एकदम जिउलाई सिधा सोझो बनाएर बस्नुपर्छ कि पर्दैन? पर्छ। अनि ध्यान भावना गर्दै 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 योगीहरू फेरि झुल्न थालेर हुन्छ त? हुँदैन। झुल्न थाल्नुभयो भने के गर्नुहुन्छ त भन्दा घुर्न थाल्नुहुन्छ। के गर्नुहुन्छ? घुर्न थाल्नुहुन्छ। नझुल्नुहोस् नि। झुल्ने बित्तिकै निदाइन्छ कि निदाइन्न? निदाइन्छ। अझ कतिपयले त टक्क कुमलाई चाहिँ आधार लिएर घर कि घर घुरिरहेका हुन्छन्। हाम्रो योगीहरू त हुनुहुन्न होला त्यस्तो त। झुल्नुहुन्छ? झुल्नुहुन्न है। झुलेर हुन्छ त? हुँदैन। झुल्ने बित्तिकै सम्मा वायाम भन्ने मार्ग अङ्ग पाइँदैन। तसर्थ अग्र महापण्डित विमल भन्तेज्यूले के भन्नुभएछ त भन्दा हो यो सम्मा वायाम भन्ने मार्ग अङ्गलाई गर्नुभन्दा अघि रे दुईटा काम गर्नु छ अरे। कतिवटा? दुईटा। हो त दुईटा काम के हो त भन्दा नम्बर 1 मा शील लिनुपर्छ। के गर्नुपर्छ? आज बिहान योगीहरूले शील लिनुभयो कि भएन? लिनुभयो है। नम्बर 1 अङ्ग। दोस्रोमा के गर्नुपर्छ त भन्दा हो यो नाम रूप पञ्चस्कन्धलाई भगवानमा अर्पण गर्नुपर्छ। के गर्नुपर्छ? अर्पण गर्नुपर्छ। हो त्यो अर्पण गर्ने तरिका अस्ति पनि श्रद्धेय भन्तेज्यूले भनिदिनु भयो, तपाईहरुलाई भनिदिनु भयो कि भएन? भनिदिनु भयो। अहिले यहाँ हजुरलाई बाँटेको पानामा पनि पुब्ब पञ्च किच्च भनेर दिएको छ, त्यसमा हेरेर शरीरलाई अर्पण गरे पनि हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। नम्बर 1 मा के गर्न पर्यो? शील लिन पर्यो। दोस्रो नम्बरमा खण्डलाई अर्पण गर्न पर्यो। पर्यो कि परेन? पर्यो। जब हो यो दुईटा मध्येमा अब योगीहरूले यहाँ सोध्नुहोस् के त गुरुमा शील शुद्ध नभइकन हुँदैन त भनेर सोध्ने किन सोध्ने? सोध्ने है। शील शुद्ध नभइकन हुँदैन त भन्दा भगवानले के भन्नुभएको छ त भन्दा भगवानले विशुद्धि मार्गमा विशुद्धि कति प्रकारले बताउनु भएको छ त भन्दा 7 प्रकारले। कति प्रकारले? 7 प्रकारले। हो त 7 प्रकारको मध्येमा नम्बर 1 मै के आउँछ त भन्दा शील विशुद्धि। के आउँछ? शील विशुद्धि। दोस्रो नम्बरमा चित्त विशुद्धि। दोस्रो नम्बरमा चित्त विशुद्धि। तेस्रो नम्बरमा दिट्ठी विशुद्धि। तेस्रो नम्बरमा दिट्ठी विशुद्धि। चौथो नम्बरमा कंखा वितरण विशुद्धि। चौथो नम्बरमा कंखा वितरण विशुद्धि। पाँचौं नम्बरमा मग्ग मग्ग ज्ञान दर्शन विशुद्धि र छैठौं नम्बरमा पटिपदा ज्ञान दर्शन विशुद्धि र सातौं नम्बरमा ज्ञान दर्शन विशुद्धि भनेर विशुद्धि कतिवटा? सातवटा। सातवटा मध्येमा योगीहरूले विचार गर्नुहोस्, नम्बर 1 मै के आयो? शील विशुद्धि। के आयो? शील विशुद्धि। जुन व्यक्तिको शील शुद्ध हुन्छ उसको चित्त पनि प्रसन्न हुन्छ। के हुन्छ? चित्त पनि प्रसन्न हुन्छ, चित्त पनि सङ्लो स्वच्छ हुन्छ। जब जुन व्यक्तिको चित्त सङ्लो स्वच्छ छ त्यो व्यक्तिको मनमा दृष्टि हुँदैन। दृष्टि के हुन्छ? शुद्ध हुन्छ। जुन व्यक्तिको मनमा दृष्टि शुद्ध भएको हुन्छ उसमा शङ्का रहँदैन, शङ्का रहँदैन। जुन व्यक्तिले शङ्कालाई परिशुद्ध गरिसकेको छ त्यो व्यक्तिले मार्ग र अमार्गलाई छुट्याउन जान्दछ। यो सही मार्ग हो कि होइन, यो मैले अहिले गर्दै गरेको काम सही हो कि होइन भनेर आफ्नै ज्ञानले विवेक गरेर चाहिँ छुट्याउन जान्दछ। जुन व्यक्तिमा मार्ग र अमार्गलाई छुट्याएर देख्ने ज्ञान हुन्छ त्यो व्यक्तिमा खण्डमा दिगदारी भएको ज्ञान भएर आउँछ। के ज्ञान भएर आउँछ?
खण्डमा दिगदारी भएको ज्ञान आउँछ र अनि सातौंमा चाहिँ खण्डमा जब दिगदारी भएपछि उसले के गर्छ त भन्दा निर्वाणलाई साक्षात्कार गर्छ। तसर्थ निर्वाण नगरमा पुग्नको निम्ति नम्बर 1 मै के हुन पर्यो? शील शुद्ध हुन पर्यो। के शुद्ध हुन पर्यो? जुन व्यक्तिको शील शुद्ध छैन त्यो व्यक्तिको मन पनि सफा हुँदैन। हुन्छ त? जुन व्यक्तिको मन सफा छैन त्यो व्यक्तिको मनमा दृष्टि हुन्छ। जुन व्यक्तिको मनमा दृष्टि छ त्यो व्यक्तिको मनमा शङ्का हुन्छ। जुन व्यक्तिको मनमा शङ्का छ त्यो व्यक्तिले मार्ग र अमार्गलाई छुट्याउन जान्दैन। जुन व्यक्तिले मार्ग र अमार्गलाई छुट्याउन जान्दैन त्यो व्यक्तिले खण्डमा वाक्क दिक्क भएको ज्ञान हुँदैन। जबसम्म खण्डमा उत्पत्ति विनाशमा वाक्क दिक्क भएको ज्ञान हुँदैन तबसम्म निर्वाणलाई साक्षात्कार गर्दैन। तसर्थ योगीहरूमा नम्बर 1 मै के हुन पर्यो? शील शुद्ध हुन पर्यो। तसर्थ ध्यान भावना आचरण गर्ने योगीले सर्वप्रथम के गर्ने? शील लिने। हो, यो शील किन चाहिँ यतिसम्म जरुरी भयो त भन्दा हजुरहरूलाई एउटा सानो उदाहरण दिन्छु। जस्तै शील रूपी पृथ्वीमा समाधि रूपी ढुङ्गालाई राखेर प्रज्ञा रूपी तरवारलाई वीर्य रूपी हातले उधाइदिएर चाहिँ क्लेश रूपी जङ्गललाई फार्ने हो भने छम छम्ती जङ्गल सफा हुन्छ कि हुँदैन? हुन्छ। तर शील रूपी पृथ्वी चाहिँ गल्ल्याङ र गुल्लुङ छ, अब सम्मो छैन। सम्मो छ त? सम्मो छैन। अनि हो त्यहाँ सम्मो नभएको पृथ्वीमा समाधि रूपी ढुङ्गा ल्याएर राख्दा अडिन्छ, हल्लिन्छ कि हल्लिँदैन? हल्लिन्छ। अनि त्यो हल्लेको ठाउँमा चाहिँ अब प्रज्ञा रूपी दाउला ल्याएर उधाए पनि हुन्छ त भन्दा हुँदैन। त्यही भएर सर्वप्रथम के हुन पर्यो? शील शुद्ध हुन पर्यो। शील रूपी पृथ्वीमा समाधि रूपी ढुङ्गालाई राखेर प्रज्ञा रूपी तरवारलाई वा प्रज्ञा रूपी दाउलाई चाहिँ वीर्य रूपी हातले उधाएर त्यहाँबाट निक्लेर आएको धारले चाहिँ क्लेश रूपी जङ्गललाई छम छम्ती काट्ने बित्तिकै सम्पूर्ण जङ्गलहरू हटेर जान्छ कि जान्न? जान्छ। जङ्गल हट्ने बित्तिकै तपाईँ हामीले के देखिन्छ त भन्दा निर्वाणलाई देखिन्छ। केलाई देखिन्छ? तसर्थ निर्वाणलाई केले छेकेको छ भन्दा क्लेश रूपी जङ्गलले। केले? क्लेश रूपी जङ्गललाई छिन्न भिन्न हुने गरी काट्ने बित्तिकै निर्वाणको दर्शन गर्न पाइन्छ कि पाइन्न? पाइन्छ। तसर्थ योगीहरूको मनमा राग द्वेष मोह भन्ने क्लेश छ कि छैन? छ। अब त्यसलाई के गर्न पर्यो? प्रज्ञा रूपी तरवारले चाहिँ वीर्य रूपी हातले उधाएर के गर्न पर्यो? त्यो पनि शील रूपी पृथ्वीमा समाधि रूपी ढुङ्गालाई राखेर प्रज्ञा रूपी तरवारलाई चाहिँ वीर्य रूपी हातले के गर्ने? उदाउने। जब त्यहाँबाट निक्लेको धारले क्लेश रूपी जङ्गललाई फार्न पऱ्यो कि परेन? फार्ने बित्तिकै निर्वाणलाई साक्षात्कार गर्न पाइन्छ कि पाइन्न? पाइन्छ। त्यही भएर शील बहुतै जरुरी छ। छ कि छैन? बहुत जरुरी छ। जब शील परिशुद्ध भयो भने बल्ल दोस्रो नम्बरमा हो यो नामरूप पञ्च स्कन्धलाई ध्यान बस्ने समय अवधिभरि मैले सम्मा सम्बुद्धलाई अर्पण गर्दछु भनेर अर्पण गरिदिने। त्रिरत्नमा अर्पण गर्न पर्यो कि परेन? पर्यो। त्यसरी अर्पण गरिसकेपछि बल्ल योगीले अघिको मार्गलाई बढ्न सक्नुहुन्छ। तसर्थ अघि नम्बर 1 मा के गर्न पर्यो? शील शुद्ध गर्न पर्यो। के शुद्ध गर्न पर्यो? र दोस्रोमा के गर्ने? नामरूप पञ्च स्कन्धलाई भगवान सहित त्रिरत्नमा अर्पण गर्ने। जब यो दुईटा काम भ्याइयो भने बल्ल तेस्रो नम्बरमा सम्मा वायामोलाई गर्नुपर्छ। केलाई गर्नुपर्छ? सम्मा वायामो। सम्मा वायामोले तपाईँ हामीलाई के गर्छ त भन्दा अराउँछ। के गर्छ? अराउँछ। कसरी अराउँछ त भन्दा राम्रो कोसिस गर्नुपर्छ। के गर्नुपर्छ?
राम्रो कोसिस गर्नु।
राम्रो कोसिस गर्नुपर्छ भन्ने बित्तिकै योगीहरू ध्यान भावना आचरण गर्नको निम्ति यहाँ आएर बस्ने बित्तिकै शरीरलाई सिधा सोझो बनाएर, गर्दनलाई सिधा सोझो बनाएर, आँखा र मुखलाई टप्प बन्द गरेर बस्ने बित्तिकै सम्मा वायामो भन्ने मार्ग अङ्ग पाइयो कि पाइएन? पाइयो। पाइयो कि पाइएन? जब यसरी सम्मा वायामो भन्ने मार्ग अङ्ग पाइयो भनेदेखि योगीले अब सम्मा सती भन्ने मार्ग अङ्गलाई बनाउनु पर्छ। केलाई? सम्मा सती। सम्मा सतीले पनि योगीहरूलाई आएर अराउँछ। कसरी अराउँछ त भन्दा राम्रो होस गर्नुपर्छ। के गर्नुपर्छ? राम्रो होस गर्नुपर्छ। आश्वास होस, प्रश्वास होस, आश्वास होस, प्रश्वास होस गरेर यसरी राम्रोसँग होस बनाइराख्यो भने सम्मा सती हुन्छ कि हुँदैन? हुन्छ। र तेस्रोमा सम्मा समाधि हो। यो सम्मा समाधि चाहिँ योगीहरूले गरिरहन पर्दैन। योगीहरूले गर्ने काम कतिवटा? दुईटा। के के? सम्मा वायामो, सम्मा सती हो। यो सम्मा वायामो र सम्मा सती हुने बित्तिकै सम्मा समाधि आफसे आप आउँछ। आउँछ कि आउँदैन? आउँछ। जब सम्मा सती गर्दाखेरि योगीले चाहिँ अब ठप्प जुसो जो सिधा बनाएर बस्नुभयो, आश्वास होस् प्रश्वास होस्, आश्वास होस् प्रश्वास होस्, योगीको मन चाहिँ उहाँ मङ्गल बजारमा पुग्यो। कहाँ पुग्यो? अब आश्वास बेहोस प्रश्वास बेहोस, आश्वास बेहोस प्रश्वास बेहोस, ए भनेर फेरि मनलाई आश्वास होस् प्रश्वास होस् गर्दा गर्दै घर मन कहाँ पुग्यो त भन्दा घर पुग्यो। कहाँ पुग्यो? घर पुग्ने बित्तिकै अब आश्वास बेहोस प्रश्वास बेहोस हुन्छ कि हुँदैन? हुन्छ। यसरी नै एक घन्टा पुरा भयो। कति घन्टा? अनि योगी ध्यानबाट उठ्नुभयो, ध्यानबाट उठ्नुभयो अनि आङ तान्दै आज त ध्यान बस्नु राम्रै छैन हो भनिन्छ कि भनिन्न? अब अविद्यासँग साथी गरेर बसेपछि कोही राम्रो हुन्छ त? भगवानले भन्नुहुन्छ विद्यालाई साथी बनाऊ, तर तपाईँ हामीले के गर्छौँ? अविद्यालाई नै साथी बनाउन चाहन्छौँ। होइन भगवान, हाम्रो त सानो बचपनको साथी, हामी छोड्न सक्दैनौँ रे। अविद्यालाई छोड्न सक्छौँ त? छोड्न सक्दैनौँ। अनि विद्यालाई साथी बनाउँदा मान्छौँ त? मान्दैनौँ। अविद्यालाई साथी बनाएपछि अब होस रहन्छ? रहँदैन। अविद्यालाई साथी बनाउनु भयो भने त विभिन्न प्रशिक्षणहरू पनि चढ्नुहुन्छ। के चढ्नुहुन्छ? चढ्नु भएको छ? चढ्नु भएको छैन होला है, अलिकति भनी बताइदिउँ ल। कस्तो त भन्दा जब अविद्यालाई साथी बनाएर चाहिँ बस्नुभयो भनेदेखि योगीले आश्वास होस् प्रश्वास होस्, आश्वास होस् प्रश्वास होस्, अनि अगाडिबाट भन्तेज्यूले योगीहरू होस बनाइराख्नुहोस्, वीर्यलाई बढाउनुहोस्, योगी होस बनाइराख्नुहोस्। अगाडिबाट भन्तेज्यूले भन्नुन्जेल योगीले पनि के के नै हो कि चाहिँ गरेर सिधा सोझो भएर बस्नुहुन्छ। अगाडिबाट भन्तेज्यूले पनि होस बनाइराख्नुहोस् भनिदिइरहनु भएको छ। अनि हुँदा हुँदै योगीको निधारमा चाहिँ एउटा झिँगा आएर हिँड्यो। के आएर हिँड्यो? झिँगा आएर हिँड्यो। झिँगाले खस्र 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 गरेको छ। अनि भन्तेज्यूले अगाडिबाट होसियारी, योगी पनि टक्क सिधा भएर के के नै उत्पत्ति विनाश देखेको नै हो कि चाहिँ गरेर बसिदिनुहुन्छ। अनि जब भन्तेको शब्द पनि आउन छोड्छ, अनि योगीले के गर्नुहुन्छ त भन्दा झिँगा दबाउने प्रशिक्षण। के दबाउने? झिँगा दबाउने प्रशिक्षण चढ्नु भएको छ? चढ्नु भएको छैन होला, यहाँ त झिँगा पनि छैन नि होइन। अनि अर्को अझै प्रशिक्षण छ, के त भन्दा योगी ठप्प ध्यानमा बस्नुभयो, अगाडिबाट भन्तेज्यूले होसियारी होस बनाइराख्नुहोस्, आतापी भन्ने ऊर्जालाई बढाउनुहोस्, योगी यही हो मौका, कोसिस गर्नुहोस्, अगाडिबाट खुब प्रेरणा दिनुभएको छ। योगीले पनि एकदम होसियारी भएर सिधा सोझो भएर बस्नुभएको छ। बस्दा बस्दै ट्युङ गर्दै लामखुट्टे आयो। के आयो? लामखुट्टेले आएर बसेर टोक्यो। अनि भन्तेज्यूले अगाडिबाट होसियारी, योगीले पनि त्यहाँ लामखुट्टे टोकेकोलाई नधपाइकन एकदम सतीसँग एकदम उत्पत्ति विनाश ट्याइ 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 देखे चाहिँ गरेर बस्नुभएको छ। जब भन्तेज्यूको शब्द पनि आउनु छोड्छ, के गर्नुभएको? लामखुट्टे दबाउने प्रशिक्षण। के प्रशिक्षण? ध्यान शिविरमा आउँदा बल्ल विभिन्न प्रशिक्षण पनि चढ्न पाइयो कि पाइएन? पाइयो पाइयो। यहाँ त होइन, उता बर्मातिर। यहाँ हो त? होइन होइन, यहाँ त किन भन्दा लामखुट्टे पनि छैन, झिँगा पनि छैन। कि चढ्नु भएको छ योगीहरू? बोल्नुहुन्न के अरे, चढ्नु भएको छैन त होला है। भन्दाखेरि सम्मा सती भन्ने आश्वास होस् प्रश्वास होस्, आश्वास होस् प्रश्वास होस् भएर जब हो यो आश्वास होस् प्रश्वासमा मन स्थिर भएर आयो भनेदेखि सम्मा समाधि हुन्छ। के हुन्छ? सम्मा समाधि। सम्मा समाधि भनेको मन अब कतै पनि हल्लिँदैन। कस्तो त भन्दा जस्तो अशोक पिल्लरलाई चाहिँ एउटा हिलो ठाउँमा आएर चाहिँ ठप्प गाडिदिए जस्तो हल्लिन्छ त? हल्लिँदैन। जब त्यसरी चाहिँ समाधि लाग्यो भनेदेखि योगीले के गर्ने त भन्दा आनापानालाई छाडिदिनुहोस्। केलाई छाडिदिनुहोस्? आनापानालाई छाडिदिनुहोस्। र अनि सम्मा दृष्टि सम्मा सङ्कल्प भन्ने मार्ग अङ्गले शरीरमा जहाँ जहाँ उत्पत्ति विनाश भएको छ त्यहीँ त्यहीँ गएर हेरिदिनुहोस्। शरीरमा जहाँ जहाँ उत्पत्ति विनाश भएको छ त्यहीँ त्यहीँ गएर हेरिदिनुहोस्। कसरी हेर्ने त भन्दा सम्मा दृष्टि। कसरी? जस्तो छ त्यस्तै हेरिदिनुहोस्। बनाएर हेर्ने हो त, खोजेर हेर्ने हो त? होइन, जस्तो छ त्यस्तै हेरिदिनुहोस्। योगीले हेर्न जान्नुभयो? जान्नुभयो। तसर्थ आज योगीहरूलाई चित्तानुपसना दिने। के नुपसना? चित्तानुपसना। चित्तानुपसनामा भित्री बाहिरी पाहुना चाहिँ 5वटा छन्। बाहिरी पाहुना कतिवटा? 5वटा। ती के के हुन् त भन्दा देख्ने, सुन्ने, सुँघ्ने, गन्ध लिने र स्पर्श गर्ने 5वटा। देखेको मन, सुनेको मन, सुँघेको मन, रस लिएको मन र छोइएको वा ठोकिएको मन। यो चाहिँ भित्री पाहुना कि बाहिरी पाहुना? बाहिरी पाहुना। र भित्री पाहुना चाहिँ कतिवटा छन् त भन्दा 6वटा। कतिवटा? 6वटा। हो, यो 6वटा के के हो त भन्दा लोभ, दोष, मोह, अलोभ, अदोष, सोचेको मन। के मन? सोचेको मन। हो, यहाँनिर योगीहरूले अमोह भनेर लिन सक्नुहुन्छ है। अमोह भनेर चाहिँ लिन मिल्दैन नि, अमोह भनेर लिन पुग्नुहुन्छ। किन भन्दा अमोह किन लिन मिल्दैन त भन्दा अमोह भनेको यता विपश्यना हेर्नेतिर राख्नुपर्छ। अमोह भनेको सम्मादिष्टि हो। के हो? सम्मादिष्टि। त्यही भएर हो त्यहाँनिर चाहिँ के हाल्न पर्छ त भन्दा सोचेको मन। के मन? सोचेको मन। बाहिरी पाहुना कतिवटा भन्नुहोस् त, के के हो? देखेको मन, सुनेको मन, सुँघेको मन, रस लिएको मन र छोइएको ठोकेको मन। भित्री पाहुना कि बाहिरी पाहुना? बाहिरी पाहुना। र अनि भित्री पाहुना कतिवटा? 6वटा। कतिवटा? 6वटा। 6वटा के के हो त भन्दा लोभ, दोष, मोह, अलोभ, अदोष, सोचेको मन। जोड्दा कति भयो? 11वटा। कति भयो? 11वटा। तसर्थ घरेलु चित्त चाहिँ 2वटा छ। कतिवटा? घरेलु चित्त 2वटा भन्नाले के के हो त भन्दा श्वास लिएको मन र श्वास फ्याँकेको मन। जम्मै जोड्दा कतिवटा? 13वटा। कतिवटा? बाहिरी पाहुना 5, भित्री पाहुना 6, घरेलु चित्त 2। हो, यो 13लाई चाहिँ के भनिन्छ त भन्दा चित्त। के भनिन्छ? चित्त। अघि भनेको पञ्चमार्ग भनेको चाहिँ के हो त भन्दा अनुपसना। के हो? हो, यो दुईटालाई जोड्दा के हुन्छ त भन्दा चित्तानुपसना। के नुपसना? तसर्थ भगवानले तपाई हामीमा अहिले कति खण्ड छ त भन्दा 5 खण्ड। कति खण्ड? 5 खण्ड। हो, यो 5 खण्डलाई रे भगवानले 4 भागमा विभाजन गरिदिनुहुन्छ अरे। कति भागमा? 4 भागमा। हो, त्यो 4 भाग के हो त भन्दा 4 सतिपठान। 4 सतिपठान। सतिपठान भनेको के हो त भन्दा निर्वाण पुग्ने मार्ग। कहाँ पुग्ने मार्ग? निर्वाण पुग्ने मार्ग। हो, त्यो 4 सतिपठान के के हो त भन्दा चित्तानुपसना, वेदनानुपसना, कायानुपसना, धम्मानुपसना। 4वटा छ कि छैन? छ। तसर्थ अहिले यी 4वटा मध्येमा योगीहरूलाई चाहिँ के दिन्छु त भन्दा चित्तानुपसना दिन्छु। के नुपसना? किन चाहिँ चित्तानुपसना दिन परेको त भन्दा तपाई हाम्रो मनमा दृष्टि धेरै आएर बस्छ। दृष्टि कहाँ आएर बस्छ? मनमा। त्यही भएर यो दृष्टि छँदा छँदै नै तपाई हामी मरियो भने चार पाए जान पर्छ कि पर्दैन? नाइ जान्न भन्दा हुन्छ? हुँदैन। दृष्टि शुद्ध भयो भने चार पाए जान पर्छ त? पर्दैन। त्यही भएर मनमा दृष्टि धेरै टाँसिने भएकोले चित्तानुपसनालाई दिन्छु। के नुपसनालाई? चित्तानुपसनालाई। दृष्टि शुद्ध हुने बित्तिकै चार पाए जान पर्यो त? परेन। जाने रहर पनि छ त? छैन। हो कि होइन? तसर्थ चित्तानुपसना गर्दाखेरि योगीले अघि भनेको 5वटा मार्गले के गर्नुपर्छ? हेर्नुपर्छ। हुन त यहाँ सतिपठान 4वटा भनेर देखाइयो, 4वटा भए तापनि चित्तानुपसना गर्ने व्यक्तिले चित्तलाई हेर्ने होइन, चित्तलाई हेर्ने होइन, त्यसको विनाशलाई हेर्ने। केलाई हेर्ने? विनाशलाई हेर्ने। वेदनानुपसना गर्ने व्यक्तिले पनि वेदनालाई हेर्ने होइन, वेदनाको विनाशलाई हेर्ने। कायानुपसना गर्ने व्यक्तिले पनि शरीरलाई हेर्ने होइन, त्यसको विनाशलाई हेर्ने। धम्मानुपसना गर्ने व्यक्तिले त उदय व्यय पुग्ने बित्तिकै धम्मानुपसना भइहाल्छ। हुन्छ कि हुँदैन? हुन्छ। त्यही भएर तपाईँ हामीले चित्तलाई हेर्ने हो त भन्दा होइन, त्यसको विनाशलाई हेर्ने। कायालाई हेर्ने हो त भन्दा होइन, त्यसको विनाशलाई हेर्ने। वेदनालाई हेर्ने हो त भन्दा होइन, त्यसको विनाशलाई हेर्ने। यसरी चाहिँ हेर्न जान्यो भनेदेखि सजिलो हुन्छ कि हुन्न? हुन्छ। तसर्थ अहिले हेराइ खाने चित्त कतिवटा? 13वटा। हेराइ खाने चित्त कतिवटा? 13वटा। बाहिरी पाहुना कतिवटा भन्नुहोस् त, के के हो?
सुनेको मन,
छोइएको वा ठोकिएको मन। र भित्री पाउना कतिवटा? 6वटा। भन्नुहोस् त के के हो?
लोभ, दोष, मोह,
लोभ, दोष, मोह, अलोभ, अदोष, सोचेको मन। र अनि घरेलु चित्त दुईवटा, कतिवटा? सास लिएको मन र सास फ्याँकेको मन हो। यो 13वटा चित्तमा चाहिँ जहाँ जहाँ जे जे हुन्छ त्यही त्यहीलाई पञ्चमार्गले गएर हेरिदिनुहोस्। केले गरेर हेरिदिने? पञ्चमार्गले। जस्तै योगी ध्यानमा बसिरहनु भएको छ, कानमा शब्द आएर ठोक्यो, कहाँ गएर हेर्ने? कानमा। कहाँ गएर हेर्ने? योगी ध्यानमा बस्दा बस्दै मनबाट कसैलाई केही दिने इच्छा भयो, कहाँ गएर हेर्ने? मनमा। कहाँ गएर हेर्ने? मनमा। यसरी जहाँ जहाँ जे जे हुन्छ त्यसै त्यसैलाई पञ्चमार्गले हेरिदिनुहोस्। कति मार्गले? पञ्चमार्गले हेरिदिनुहोस्। तसर्थ भगवानले यसरी हेर्नु भनेर बताउनु भएको छ। योगीहरूलाई पनि निर्वाण पुग्ने इच्छा छ भने भगवानले बताए मुताबिक गर्न पऱ्यो कि परेन? पर्यो। यसरी विपश्यना गर्ने योगीले अघि भनेको तल्लो दुईटा ज्ञानलाई जग राखेर बल्ल के गर्न पर्छ? विपश्यना गर्नुपर्छ। भन्दा तल्लो दुईटा ज्ञान नपाइकन हुन्छ त? हुँदैन। अहिले योगीहरूले उपदेश सुन्दै आउनुभएको आज कति दिन? 3 दिनमा अहिले ज्ञात परिज्ञानलाई छर्लङ्ग भयो कि भएन? भयो भन्ने बित्तिकै अब तीर्ण परिज्ञानलाई गर्न सजिलो भयो कि भएन? हेराइ खाने चित्त कतिवटा? 13वटा। अब हेर्ने ज्ञान 5वटा मार्ग ज्ञानले हेर्नुहोस्, पाइयो कि पाइएन? सबै पुरा भयो कि भएन? भयो। तसर्थ भगवानले तेलपत्त जनपद कल्याणी सूत्रमा भगवानले कसरी चाहिँ उपदेश गर्नुभएको छ त भन्दा एक समय भगवान कौसम्बीमा विहार लिनुभएको थियो। कहाँ विहार लिनुभएको थियो? कौसम्बीमा। कौसम्बीमा विहार लिएको समयमा भगवानले कसरी चाहिँ उपदेश गर्नुभएको छ त भन्दा उत्पत्ति र विनाशको बिचमा रे, उत्पत्ति र विनाशको बिचमा माझमा चाहिँ यदि क्लेश आइँदैन भनेदेखि यदि साँझ आचरण गर्छ भने बिहान हुँदा ज्ञान पाउँछ, यदि बिहान आचरण गरेको छ भने साँझ हुँदाखेरि उसले ज्ञान पाउँछ। त्यही भएर उत्पत्ति र विनाशको माझमा क्लेश चाहिँ आउन दिन हुँदैन। योगी ध्यानमा बसिरहनु भएको छ, मन एकाग्र भएको छ, ध्यानमा बस्दा बस्दै मन चाहिँ बाहिर गयो भन्ने बित्तिकै क्लेश घुस्यो। घुस्यो कि घुसेन? घुस्यो। यसरी क्लेश घुस्यो भने त योगीले ज्ञान पाउन सक्नुहुन्न। एककोरो क्लेश नघुसिकन आचरण गर्नुभयो भने, साँझ आचरण गर्नुभयो भने बिहान के हुन्छ? ज्ञान पाउनुहुन्छ। बिहान आचरण गर्नुभयो भने साँझ ज्ञान पाउनुहुन्छ। तर बीचमा क्लेश चाहिँ आउन हुँदैन। क्लेश आयो भने हुन्छ त? हुँदैन। त्यहाँ भगवानले तेलपत्तको उदाहरण दिनुभएको छ। तेल भनेको त बुझिहाल्नुभयो होला, तेल, पात्रो भनेको भाँडा होइन त? तेल पात्रोको भाँडाको उदाहरण दिनुभएको छ। कस्तो त भन्दा जस्तै एउटा राजद्रोही व्यक्ति छ। के द्रोही? राजद्रोही। अब राजाले उसलाई दण्ड दिन्छन्। के दण्ड त भन्दा मृत्युदण्ड। के दण्ड? मृत्युदण्ड। अनि राजाले विचार गरे अब यसलाई एउटा दोषले मात्रै मृत्युदण्ड दिने हो भने त अलिक उचित हुँदैन, तसर्थ अझै एउटा दोष देखाएर बल्ल मृत्युदण्ड दिन्छु भनेर उसलाई एउटा काम अराए। के अराए? काम अराए। कस्तो काम त भन्दा एउटा भाँडामा चाहिँ टम्म भोरे तेल भोरी हालेर त्यो भोरेको भाँडालाई बोकेर चाहिँ हिँड्न पर्ने। के गर्न पर्ने? हिँड्नु पर्ने। तेल टम्म भरेको भाँडालाई बोकेर हिँड्न पर्ने। अनि उनले कस्तो ठाउँलाई कट्न पर्छ त भन्दा दुई ठाउँलाई काट्न पर्छ। कतिवटा ठाउँ? दुई ठाउँलाई। यदि यसरी हिँड्दा हिँड्दै तेल एक थोपा भुइँमा झर्यो भन्ने बित्तिकै यसलाई मारिदिनु भनेर पछिबाट 5वटा घातक पनि पठाउनु भएको छ। कतिवटा घातक? 5वटा घातकलाई पनि सँगसँगै पठाउनु भएको छ। तेल थोपा चुने बित्तिकै हानिदिइहाल्नु है भन्दाखेरि 5वटा घातकलाई पठाएका छन्। अब त्यो व्यक्तिले कट्न पर्ने ठाउँ दुईटा चाहिँ के के हो त भन्दा एउटा चाहिँ रक्सीको भट्टी। के को भट्टी? सुरापानको भट्टी। के को? सुरापानको, बुझ्नुहुन्छ नि है। र अनि अर्को चाहिँ के ठाउँ त भन्दा जनपद कल्याणी नाचिरहेको ठाउँ, अति नै राम्रो, नहेरी बस्नै नसक्ने अति राम्रो नाच चाहिँ नाचिरहेको ठाउँ। यो दुई ठाउँलाई कट्न पर्छ। के गर्नुपर्छ? यदि यो दुई ठाउँमा कट्यो भनेदेखि उसलाई छाडिदिनु। के गर्नु? छाडिदिनु। भनेपछि अब त्यो राजद्रोही व्यक्तिले अब टम्म भोरेको तेललाई बोकेर हिँडेको छ। यसरी नै हिँड्दा हिँड्दै उसले तेल नपखिनुको निम्ति होसियारी भएर हिँड्न पऱ्यो कि परेन? किन भन्दा तेल पखिने बित्तिकै मर्नुपर्छ। पर्छ कि पर्दैन?
पर्छ। अति नै होसियारी भएर हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै ऊ रक्सीको भट्टीमा आइपुग्छ। कहाँ आइपुग्छ? जब त्यहाँ आइपुग्दाखेरि उसलाई रक्सी खाने मन भयो भनेदेखि यता तेल पोखिन्छ कि पोखिन्न? मन उता जाने बित्तिकै यता पोखिन्छ कि पोखिन्न? पोखिने बित्तिकै मर्नुपर्छ कि पर्दैन? पर्छ। तसर्थ उसले त्यो समयमा रक्सी खाने इच्छा नै गर्छ कि या त तेललाई नपोखिनको निम्ति संरक्षण गरेको हुन्छ? तेललाई नपोखिनको निम्ति नै उसले होसियारी भएर चाहिँ हिँडेको हुन्छ। यदि त्यहाँ जान खान आउने व्यक्तिहरूले उसलाई धकाल्दिएर पनि तेल पोखिन सक्छ कि सक्दैन? सक्छ। त्यो पनि ऊ होसियारी भएर हिँड्न पर्यो कि परेन? पर्यो। यसरी हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै ऊ कहाँ पुग्छ त भन्दा रक्सीको भट्टीलाई कर्छ। रक्सीको भट्टीलाई कर्छ। अब अगाडि एउटा फेरि के छ? जनपद कल्याणीको नाच छ। अति नै राम्रो नाच, नहेरी बस्न सकिन्छ त? सकिँदैन। अति नै राम्रो नाच छ। हो त जनपद कल्याणीको नाचमा पुग्ने बित्तिकै उसले अब नाच हेर्ने इच्छा गर्ने बित्तिकै यता तेल घोप्टिन्छ कि घोप्टिन्न? घोप्टिन्छ। तेल घोप्टिने बित्तिकै के हुनपर्छ? मर्नुपर्छ। के हुनुपर्छ? मर्नुपर्छ। तसर्थ उसले नाच हेर्ने इच्छा नै गर्छ कि तेल नपखिनको निम्ति सती पुऱ्याएर चाहिँ हिँडेको हुन्छ? सती पुऱ्याएर हिँडिरहेको हुन्छ। अब अलिकति त्यहाँ पोखिने बित्तिकै पछिबाट पाँचवटा घातक छन् कि छैनन्? छन्। तसर्थ ऊ यसरी नै हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै त्यो जनपद कल्याणीको नाचलाई पनि कर्छ। कट्ने बित्तिकै ऊ फनक्क पछि फर्केर भन्छ, अब तिमीहरूको काम छैन, फर्क। किन भन्दा राजाले मलाई यो दुई ठाउँ कट्ने बित्तिकै छाडिदिनु भनेर आदेश दिनुभएको छ कि छैन? दिनुभएको छ। तसर्थ यही उपमा अनुसार राजद्रोही व्यक्ति भनेको चाहिँ को त भन्दा ध्यान गर्ने योगीहरू। को हो? ध्यान गर्ने योगीहरू। र अनि भाँडामा टम्म भरिएको तेल भनेको चाहिँ के हो त भन्दा सतीपठान भावना। के भावना? सतीपठान भावना। र अनि रक्सीको पसल भनेको चाहिँ के हो त भन्दा यथाभूत ज्ञान। के ज्ञान? यथाभूत ज्ञान, यानि उत्पत्ति विनाशलाई देखेको ज्ञान। र यता जनपद कल्याणीको नाच भनेको चाहिँ के हो त भन्दा जनपद कल्याणीको नाच चाहिँ दिगदारी भएको ज्ञान। के ज्ञान? दिगदारी भएको निभिन्द ज्ञान। के ज्ञान? निभिन्द ज्ञान हो यो। जब जनपद कल्याणीको निभिन्द ज्ञानमा पनि पुगिसकेपछि जब त्यसलाई कट्ने बित्तिकै उसलाई पछिबाट पाँचवटा घातकले मार्न सक्छन् त? सक्दैनन्। हो त पाँचवटा घातक भनेको चाहिँ को हो त भन्दा तन्हा, उपादान, कर्म, भव, जाति, जरा, मरण। को को हो? जरा, मरण भन्ने बित्तिकै यदि यहाँ योगीले चाहिँ यो वेदनामा चाहिँ ज्ञान लगाइरहनु भएको छ भने तन्हा हुन पाउँछ त? पाउँदैन। तन्हा हुन पाएन भने उपादान हुन पाउँदैन। उपादान नभएपछि कर्म भव हुँदैन। कर्म भव नभएपछि अर्को जाति भन्ने जन्म छैन भन्दाखेरि तपाईँ हामीले चाहिँ यहाँनिर ज्ञान लगाउनु पऱ्यो कि परेन? पर्यो। तसर्थ त्यसरी निभिन्द ज्ञानमा पुग्ने बित्तिकै उसलाई वाक्क दिक्क भएर आउँछ। के भएर आउँछ? वाक्क दिक्क। केमा चाहिँ वाक्क दिक्क हुन्छ त भन्दा शरीरको उत्पत्ति र विनाशमा। केमा? शरीरको उत्पत्ति र विनाशमा वाक्क भएर आउँछ। वाक्क भएपछि ऊ दिक्क हुन्छ। दिक्क भएपछि उसलाई के हुन्छ त? भयो, अब मलाई यस्तो दुःखमयी शरीर चाहिएन, दुःखमयी शरीर चाहिएन भन्नेमा पुग्छ। जब चाहिएन भन्नेमा नि पुग्नु उता ऊ सोतापन्न हुन्छ। के हुन्छ? सोतापन्न हुन्छ। सोतापन्न भएपछि चार पाए जानुपर्छ त? पर्दैन। चार पाएको ढोका सदा सर्वदाको निम्ति बन्द भयो कि भएन? भयो। तसर्थ योगीहरूले पनि तेलपत्र सूत्र अनुसार, तेलपत्र उपमा अनुसार नै आचरण गरेर संसारको दुःखबाट चाँडो भन्दा चाँडो मुक्त हुन सकोस् भन्दै आजको उपदेशलाई यतिमै समाप्त गर्दछु। भवतु सब मङ्गलम।